Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा 5000 प्रश्नोत्तर 100 दिनमा ल्याउने क्रममा यो 23औं दिन रहेको छ र यस 23औं दिनमा भने राष्ट्रिय कृषि गणना 2078बाट विविध 50वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत नायब सुब्बा खारेदार, साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ राष्ट्रिय कृषि गणना 2078 को नतिजाको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 2080 भदौमा। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 को मुख्य स्थलगत कार्य कहिलेदेखि कहिलेसम्म भएको थियो? विक्रम सम्वत 2079 वैशाख 6 देखि विक्रम सम्वत 2079 जेठ 19 गतेसम्म 45 दिनसम्मको भएको थियो। त्यस्तै नेपालमा राष्ट्रिय कृषि गणना पहिलो पटक कहिले गरिएको थियो? विक्रम सम्वत 2018 सालमा। त्यस्तै नेपालमा राष्ट्रिय कृषि गणना कति वर्षको अन्तरालमा गरिन्छ? 10-10 वर्षको अन्तरालमा। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 कतिौँ कृषि गणना हो? यो सातौँ कृषि गणना हो। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 को प्रमुख उद्देश्य के के हुन्? राष्ट्रिय कृषि गणना 2078 को प्रमुख उद्देश्यहरूमा पहिलोमा रहेको छ कृषि विकासका लागि स्थानीय, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका योजना तर्जुमा एवं नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन गर्न आवश्यक पर्ने तथ्याङ्कको खाँचो पूरा गरी योजनाविद र नीति निर्मातालाई सघाउ पुर्याउने। दोस्रोमा रहेको छ राष्ट्रिय तहमा कृषकले चलन गरेको जग्गा तथा पशुपन्छी पालन, सहायक कृषि क्रियाकलाप एवं वातावरण सम्बन्धी मूल विवरणहरू प्राप्त गर्ने। तेस्रोमा रहेको छ कृषि सम्बन्धी अन्य सर्वेक्षणका लागि आधार तयार गर्ने, दिगो विकास लक्ष्यहरूका सूचकहरूको मूल्याङ्कनका लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने र पाँचौँमा रहेको छ कृषि तथ्याङ्कको स्तर बढाउने उद्देश्यहरू रहेका छन्। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा कुन विधि प्रयोग गरिएको छ? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ विधि। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा कतिवटा स्थानीय तहहरूमा गणना गरिएको छ? सबै 753वटै स्थानीय तहहरूमा। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा गणनाको इकाइ केलाई मानिएको छ? कृषि चलनलाई। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा छनौट कति चरणमा गरिएको छ? 2 चरणमा। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 पहिलो पटक काठमाडौँ उपत्यकाका जिल्लाहरूमा कुन प्रविधिमा आधारित ट्याब्लेटको प्रयोग गरी प्रश्नावली फारममा रहेका विवरणहरू सङ्कलन गरिएको थियो? Computer assisted personal interviewing CAPI। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा कति प्रकारका कृषक परिवारलाई समेटिएको छ? 2 प्रकारका। त्यस्तै राष्ट्रिय कृषि गणना 2078मा समेटिएका 2 प्रकारका कृषक परिवार कुन कुन हुन्? खेतीपाती गर्ने परिवार, खेतीपाती गर्ने कृषक परिवार र पशुपन्छी मात्र पाल्ने कृषक परिवार। त्यसै अर्को प्रश्न रहेको छ राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कति परिवारले खेतीपाती गरेको पाइएको छ? 39,79,000। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कति परिवारले पशुपन्छी मात्रै पाल्ने गरेको पाइएको छ? 1,32,000। त्यस्तै गत कृषि गणना 2068मा कति परिवारले खेतीपाती गरेको पाइएको थियो? 37,16,000। त्यस्तै गत कृषि गणना 2068मा कति परिवारले पशुपन्छी मात्रै पाल्ने गरेको पाइएको थियो? 1,16,000। त्यस्तै 60 वर्षको अवधिमा कृषक परिवार सङ्ख्या कति प्रतिशतले बढेको छ? 168 प्रतिशतले बढेको छ। त्यस्तै 60 वर्षको अवधिमा कृषक परिवारहरूले चलन गरेको जग्गाको क्षेत्रफल कति प्रतिशतले बढेको छ? 32 प्रतिशतले। त्यस्तै राष्ट्रिय कृषि गणना 2078ले कृषक परिवारको जग्गा देशभरमा कति हेक्टर भएको अनुमान गरिएको छ? 22,18,000 हेक्टर। त्यस्तै राष्ट्रिय कृषि गणना 2078ले 10 वर्ष अघिको तुलनामा कृषक परिवारले चलन गरेको जग्गा कति प्रतिशतले घटेको देखाएको छ? 12%। त्यस्तै विक्रम सम्वत 2068देखि 2078 बीचमा खेतीपाती गर्ने परिवारको सङ्ख्या कति प्रतिशतले बढेको देखिएको छ? 8%ले। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गत बढी क्षेत्रफल भएको प्रदेश कुन हो? कोशी प्रदेश। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गत बढी क्षेत्रफल भएको जिल्ला कुन हो? मोरङ। त्यसै राष्ट्रिय कृषि गणना 2078 अनुसार देशभरका कृषक परिवार अन्तर्गत कति कित्ता भएको देखाएको छ? 1,15,84,000 कित्ता। त्यसै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषि चलनको जग्गाको आकार कति भएको छ? 0.55 हेक्टर। त्यसै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गतको 22,18,000 हेक्टर जग्गा मध्ये कति जग्गा कृषि कार्यमा उपयोग भएको जग्गा छ? 21,22,000 हेक्टर अर्थात् 96%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गतको 22,18,000 हेक्टर जग्गा मध्ये कति जग्गामा वन बनेलो लागेको छ? 81,000 हेक्टर। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार अन्तर्गतको 22,18,000 हेक्टर जग्गामध्ये कति जग्गामा पोखरी रहेको छ? 13,000 हेक्टरमा पोखरी रहेको छ। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कति जग्गामा अस्थायी बाली लगाइएको पाइएको छ? 17,31,000 हेक्टरमा। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कति जग्गामा फलफुल लगायतका स्थायी बाली लगाइएको पाइएको छ? 1,45,000 हेक्टरमा। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर अस्थायी बाली लागेको जग्गा कति हेक्टरले घटेको छ? 92,000 हेक्टर अर्थात् 18%ले घटेको छ। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर अस्थायी चौरचरण कति प्रतिशतले बढेको छ? 45%ले। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर बाँझो जग्गा कति प्रतिशतले बढेको छ? 95%ले। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर फलफुल तथा अन्य स्थायी बाली लागेको जग्गा कति प्रतिशतले घटेको छ? 14%ले। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर वन बनिलोको क्षेत्रफल कति प्रतिशतले बढेको छ? 47%ले। त्यस्तै 2068 सालको तुलनामा 2078 सालमा देशभर पोखरीको क्षेत्रफल कति गुणाले बढेको छ? 3 गुणाले बढेको छ। त्यसै राष्ट्रिय कृषि गणना 2078 अनुसार जग्गा भएका र पशुपन्छी मात्रै भएका समेत गरी कति कृषक परिवारले आफ्नै मात्र हकभोगको जग्गा चलन गरेका छन्? 33,72,000 अर्थात् 82%ले। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कति कृषक परिवारले आफ्नो परिवारको हकभोगका साथै अरूको हकभोगको जग्गा मिलाएर चलन गरेका छन्? 6,89,000 अर्थात् 17%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार अरूको हकभोगको जग्गा मात्र चलन गर्ने कृषक परिवारको सङ्ख्या कति रहेको छ? 59,000 अर्थात् 1%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार अन्य प्रकारको जग्गा मात्र उपभोग गर्ने कृषक परिवार सङ्ख्या कति रहेको छ? 10,000 अर्थात् 0.2%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल कृषक परिवारले कति जग्गामा सिँचाइ सुविधा लिएको देखिएको छ? 12,09,000। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार कति प्रतिशत कृषक परिवारले सिँचाइ सुविधा लिएको देखिएको छ? 70%ले। यसै राष्ट्रिय कृषि गणना 2078 अनुसार सिँचाइका लागि आवश्यक पानीको मुख्य स्रोत के के देखिएको छ? ट्युबवेल र बोरिङ। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार ट्युबवेल र बोरिङबाट सिँचाइ गरिएको जग्गा जम्मा सिंचित जग्गाको कति प्रतिशत रहेको छ? 42%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार नदी, तलाउ वा पोखरीबाट सिँचाइ गरिएको जग्गा जम्मा सिंचित जग्गाको कति प्रतिशत रहेको छ? 41%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार बाँध बाँधेर वा रिजर्भोयर बनाई त्यहाँबाट सिँचाइ गरिएको जग्गा जम्मा सिंचित जग्गाको कति प्रतिशत रहेको छ? 8%। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार वर्षभर अस्थायी बालीहरू लगाएको जग्गा कति पुगेको छ? 32,99,000। त्यस्तै राष्ट्रिय कृषि गणना 2078 अनुसार एक वर्षमा जम्मा कति हेक्टरमा बाली मिसाएर लगाइएको छ? 2,70,000 हेक्टर जग्गामा। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार धान खेती गर्ने कृषक परिवारको सङ्ख्या कति पुगेको छ? 27,65,000। हस्, प्रश्न आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।